धरान इलेक्ट्रिसियन युट्युब च्यानलबाट म निर्मल बोलिरहेको छु। आज चाहिँ हामीले तपाईँहरूलाई एसी जोड्नु गइरहेछौँ। चिगो भन्ने कम्पनीको एसी छ, 1 टनको एसी। आज चाहिँ हामीले फुल भिडियो हेर्नुहोला, मलाई सपोर्ट गर्नुहोला र नयाँ च्यानल हेर्दै सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है। आज चाहिँ हामी धरान 6 पानमारीमा हामीले एसी जोड्न गइरहेछौँ। यो चाहिँ ठुलो हल रहेछ, जुनमा चाहिँ योगा हल रहेछ। हामीले यसमा एसी जोड्दैछौँ है। तपाईँहरूलाई पनि एसी सम्बन्धी कुनै काम गर्नु परेको छ अथवा नयाँ जोड्ने मान्छे खोजिराख्नु भएको छ अथवा एसीमा चिसो आइएको छैन, सर्भिसिङ गर्ने बेला भएको छैन, पक्कै हामीले सम्झिनु होला। र आज म फुल भिडियो बनाइरहेको छु तपाईँहरूलाई। हामीले सुरुमा यो इन्डोरको हामीले सबै युनिटलाई ओपन गरेर हामीले के के छ भनेर युनिट यसमा ओपन गऱ्यौँ। यसमा रिमोटहरू छ, यसमा चाहिने ब्राकेट छ, हरेक कुराहरू चेक गरेर हामीले यसलाई निकाल्नेछौँ। र आउटडोरमा चाहिँ हाम्रो कप्पर पाइप छ है, जुन चाहिँ एक र हाफको र पाउनेको छ। तपाईँहरूलाई सम्पूर्ण कम्पनीमा कप्पर पाइप अनिवार्य आउँछ र यसमा एउटा वेस्ट पाइप पनि आउँछ अनि टेप पनि आउँछ है। ल, आज चाहिँ हामीले यसलाई फुल फिटिङ गर्दैछौँ। तपाईँहरूले एसी जोड्ने इच्छा छ, तपाईँले जो कसरी जोड्ने भन्ने सिक्ने मन छ भने पक्कै यो भिडियो हेरेर तपाईँलाई सजिलो हुन्छ भन्ने आशा राखेको छु। र आज चाहिँ हामीले यसलाई ब्राकेटलाई सुरुमा ओपन गर्छौँ। यो वालमा यो ब्राकेट फिट गरेर हामीले यसलाई होल्ड गर्न सक्छौँ र सजिलोसँगले यसलाई फिट गर्न सक्छौँ। ल हेर्नुहोस् है, अब सुरुमा चाहिँ हामीले यसलाई अनबक्सिङ गरेर चाहिँ हामीले यो ब्राकेट चेक गर्छौँ। कति यस्तो ब्राकेट चाहिँ कम्पनी अनुसार फरक फरक हुन्छ, सबै आफ्नो आफ्नो कम्पनी हुन्छ भने। ल आज चाहिँ हामीले यसलाई अब पाइपिङ नापेर कुन साइडबाट निकाल्ने हरेक कुराहरू चेक गरेर गर्छौँ। र जहिले पनि यसरी हामीले एसीको पाइपले कपर पाइपले फिटिङ गर्दाखेरि होल चाहिँ गर्नैपर्छ, किनभने होल हुँदैन प्रायः सब कुनै ठाउँमा, नयाँ नयाँ घरमा मात्रै हुन्छ र पुरानो घर बिल्डिङमा होल हुँदैन। यसरी हामीले नापेर सबै एङ्गलमा हेर्नुपर्छ र कुन साइडमा कतापट्टि राख्ने र होल राख्दा पाइप आउट निकाल्दाखेरि राम्रो हुन्छ कपर पाइप भनेर चाहिँ हामीले सुरुमा चेक गर्नुपर्छ। र लेभल हामीले यसरी नापिसकेपछि हामीले ड्रिल गर्छौँ। र ड्रिल गर्दाखेरि हाम्रो 6वटा 7वटा स्क्रु चाहिँ हाल्नै पर्छ, किनभने माथि मेन चाहिँ माथिको लोड पर्छ र माथिको साइडमा डबल हाल्नुपर्छ र मुनिको साइड लास्टमा इन्डिङमा र बिचमा पनि हाल्नुपर्छ है। तपाईँहरूले होल ब्राकेट ड्रिल गर्दाखेरि चाहिँ तपाईँले सुरुमा चाहिँ माथिपट्टि एकदम दह्रोसँगले माथि चाहिँ एउटा दुईवटा कतिवटा होल छ त्यही अनुसारको ब्राकेटमा हामीले होल ड्रिल गर्छौँ। यो हाम्रो 6.5 mm को बिटले यसरी होल गरेर हामीले ग्रिप लगाउँछौँ र स्क्रु टाइट गर्छौँ। म चाहिँ ब्ल्याक स्क्रु चलाउँछु प्रायः धेरै, भने तपाईँहरू आफ्नो आफ्नो स्क्रु चलाउनुहुन्छ ठाउँ अनुसार। र हामीले चाहिँ यसरी होल गरेर ड्रिल गर्दैछौँ। यसरी गर्दाखेरि चाहिँ हामीले नापेर अब टक्क हाम्रो कुन साइडमा पर्छ त त्यो विचार गर्नुपर्छ र सबै कुरा सेन्टरमा हामीले लाउनुपर्छ, किनभने हाम्रो इन्डोरको युनिटलाई जहिले पनि कसैले आएर हल्लायो अथवा उचाल्यो भने पनि उचाल्यो नहुने गरिकन एकदम बलियोसँगले टाइट गर्नुपर्छ, नत्र भने चाहिँ पछि गएर समस्या आउँछ। त्यही भएर जहिले पनि यसरी इन्डोर युनिटले जोड्दाखेरि जहिले पनि टाइट, फुल टाइट हुने गरी, लक हुने गरी हामीले लगाउनुपर्छ है। र हामीले भ्याकुम पनि गर्नुपर्छ। भ्याकुम गऱ्यो भने एकदम राम्रो कुलिङ हुन्छ, चिसो हुन्छ। त्यसैले आज चाहिँ हामी सम्पूर्ण कुराहरू तपाईँलाई म देखाउन गइरहेको छु। पक्कै भिडियो हेर्नुला, लामो भिडियो छ तर मैले काटेर अलिक छोटो बनाएको छु, किनभने लामो भिडियोलाई हामीले एडिट गर्न अथवा हाम्रो हरेक कुरा देखाउन टाइम लाग्छ नि त, धेरै लामो हुन्छ। त्यही भएर चाहिँ मैले ठिक्क टाइममा, छोटो टाइममा हामीले सम्पूर्ण कुराहरू देखाउन गइरहेको छौँ। एकदम गर्मी छ, आफू हेर्नु है, यस्तो गर्मी ठाउँ टाइम छ कि तपाईँको माथि चाहिँ टस लगाएको छ र गर्मी न गर्मी छ है यसमा चाहिँ। र फल सिलिङ लगाइएको छ, फल सिलिङभित्र हामीले योगा हलमा चाहिँ यसरी जोड्दैछौँ र हामीले अनबक्सिङ गर्दैछौँ। यो भित्रको युनिटलाई खोल्दैछौँ। जहिले पनि यसको कभरहरू सबै कुरा फिल्टरहरू सबै हामीले खोलेर ओपन गर्छौँ र नट बोल्टहरू सबै खोलेर हामीले यसमा वान बाई वान निकालेर हामीले स्क्रु पनि खोलेर हामीले पाइपलाई चेक गर्छौँ र पाइपलाई हामीले राखेर एकचोटि हेर्छौँ र कुन साइडबाट कतापट्टि राख्दाखेरि मिल्छ, लक हुन्छ कि हुँदैन, सबै कुराहरू मिल्छौँ। र एसी जोड्दा जहिले पनि यो होल ओपन गरेर जोड्दा एकदम राम्रो हुन्छ र फिटिङ पनि बलियो हुन्छ र कुनै समस्या पनि पछि आउँदैन है। त्यो विचार गर्नु होला। लक पनि राम्रो हुन्छ र मिल्छ पनि एसी। र यसरी हामीले चाहिँ आज नयाँ कम्पनीको ब्रान्डको मैले पनि जोडेको छु। यो धेरै कम्पनी जोडियो तर यो चिगो भन्ने चाहिँ नयाँ नै मैले सुनेँ। अब यो कुन कस्तो राम्रै छ चिसो चाहिँ। अब हेरौँ यसको पछि गएर लङ लास्टिङ लङ टाइममा चाहिँ कस्तो पर्फर्मेन्स गर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले देख्नुहुनेछ। पक्कै पनि केही समस्या पऱ्यो भने तपाईँलाई म भिडियो बनाएर हाल्नेछु है। धेरै कम्पनीहरूको एसीहरू बजारमा पाइन्छ र प्राइस अनुसारको मूल्य पनि फरक फरक छ। नयाँ कम्पनीको प्राइस अलिक सस्तो छ भने पुरानो कम्पनीको प्राइसहरू एकदम महँगो छ। जस्तै सामसुङ, एलजीहरू तपाईँले लिँदाखेरि अलिकति महँगो छ भने अलिकति नयाँ कम्पनीको सामानहरू लिँदाखेरि अलिक सस्तो पर्छ है। त्यो विचार गर्नुहोला। तपाईँको प्राइसको अनुसार तपाईँले आफ्नो एसीलाई छनौट गर्न सक्नुहुन्छ।
त्यही माथि तपाईँको दुईवटा अप्सन आउनुहुन्छ त्यसमा, जसको एउटा इन्भर्टर एसी हुन्छ, एउटा नन इन्भर्टर हुन्छ। तपाईँलाई इन्भर्टर एसी नै आजभोलिको लागि उचित ठान्छु, किनभने भोल्टेजको पनि प्रब्लम छ र अर्को कुरा चाहिँ तपाईँको के छ भन्दाखेरि बिल पनि कम उठ्छ नि त, त्यही भएर चाहिँ हामी इन्भर्टर एसीलाई नै बढी छान्छौँ। तपाईँको आफ्नो इच्छाअनुसार, तपाईँको ठाउँ अनुसार, तपाईँको कतिको रुम छ त्यो अनुसार चाहिँ हामीले एसीलाई छनौट गरेर लाउनुपर्छ। र यसरी हामीले ओपन गरिसक्यौँ। ओपन गरिसकेपछि चाहिँ हामीले यो बाहिरको कभर देखिरहनु छ, यो चाहिँ हामीले फुल ओपन गर्नुपर्छ बडीलाई, नत्र भने चाहिँ वालमा मजाले सटेर बस्दैन है, तपाईँले विचार गर्नु होला। र हामीले रिमुभ गरिसकेका छौँ। यसरी हाम्रो पिसी बोर्डको हामीले एउटा सेन्सर के अरे हाम्रो डिस्प्लेको हाम्रो केबललाई पनि निकालेर हामीले चाहिँ अब यसरी निकालिसकेका छौँ। ल हेर्नुहोस् है कति सानो छ, चिटिक्क छ। हो, सम्पूर्ण एसीहरूको पनि सम्पूर्ण एसी यस्तै हुन्छ, सबैको सानै हुन्छ हेर्दाखेरि चाहिँ, तर आफ्नो साइज अनुसार फरक फरक हुन्छ। हामीले चाहिँ आज सुरुमा हामीले गर्ने भनेको त्यही ब्राकेट लगाएर ड्रिल गरेर होल गर्ने हो। अनि त्यस पछाडि हामीले कपरको पाइपले हामीले सिधा बनाउँछौँ। सिधा बनाएपछि चाहिँ हामीले नापेर हामीले फिट गर्दैछौँ। र यो पाइप सिधा गर्दाखेरि एकदम कुरा ध्यान दिनुपर्छ, किनभने पाइप कपरहरू सिधा पार्दाखेरि चाहिँ धेरै जबरजस्ती गर्नु हुँदैन, हल्का हल्का तरिकाले लिनुपर्छ अनि मात्रै हामीले सिधा बनाउन सकिन्छ। यो चाहिँ हामीले गरिराख्दाखेरि सजिलो हुन्छ, किनभने यो जति आफूले बल पावर लगायो बढी त्यति नै भाँचिने सम्भावना हुन्छ है। त्यही भएर चाहिँ एकदम हल्का तरिकाले एक हाम्रो पाउनेको र हाफको पाइपलाई यसरी मोड्नुपर्छ, एकदम स्लो तरिकाले सिधा पार्नुपर्छ अनि हामीले कनेक्सन गर्नलाई सजिलो हुन्छ। म चाहिँ यो तरिकाले गर्छु। तपाईँहरू कसरी एसी जोड्नुहुन्छ? सबैको आफ्नो तरिका छ तर एसी जोड्ने, तर राम्रो सजिलो मलाई चाहिँ यही लाग्यो। कतिजनाले चाहिँ इन्डोर युनिट र आउटडोर युनिटलाई फिट गरिसकेपछि एसीको कनेक्सन गरेको देखेँ, र त्यसो गर्दा पनि हुन्छ, तर त्यसो गर्दा चाहिँ पेपरिङ गर्नु पाइँदैन, अर्को कुरा हो। र यो चाहिँ हामीले सुरुमा यसरी सिधा बनाएर फिट गर्दा चाहिँ हामीले मजाले टेपिङ गरेर मजाले कप पुरै ऱ्यापिङ गर्नु मिल्छ र राम्रो पनि हुन्छ फिनिसिङ। त्यही भएर चाहिँ म यस्तो तरिकाले गर्छु। र यसको कनेक्सन गर्ने ठाउँमा चाहिँ मैले ऱ्यापिङ गरेको हुँदिनँ, किनभने कनेक्सन गर्ने ठाउँमा ऱ्यापिङ गऱ्यो भने चाहिँ पछि चेक गर्न मिल्दैन। त्यही भएर चाहिँ चेक गर्नको लागि चाहिँ अलिकति खुल्ला राख्छु, जुन ठाउँमा चाहिँ हाम्रो ओपन प्लेस not हुन्छ, हाम्रो बल्टु हुन्छ जुन साइडमा युनियन साइड जस्तो, त्यो साइडमा चाहिँ हामीले चाहिँ ओपन राखेर हामीले चेक गर्नु मिल्छ है। त्यस पछाडि हामीले ड्रिल लगाएर हामीले होल गरिसकेका छौँ। माथि होल गर्छौँ, यो होल गर्नैपर्छ किनभने हाम्रो यो साइडबाट हामीले निकाल्दैछौँ। र होल गरिसकेपछि चाहिँ हामीले यसरी इन्डोर युनिटलाई यसरी हामीले लक गरेर अड्काएर हेर्छौँ, हाम्रो लक राम्रो भयो कि भएन अथवा हाम्रो पाइप फिक्स हुन्छ कि हुँदैन भनेर यो चेक गर्नेछौँ सुरुमा चाहिँ। अनि बल्ल हामीले यसलाई निकालेर फेरि पाइप कनेक्सन गरेर चाहिँ भित्र लगाउँछौँ। ल तपाईँलाई सजिलो देख्नुहुन्छ है, तर मेहनत चाहिँ लाग्छ, किनभने अलिकति हाइटमा हुन्छ हरेक कुराहरू, हामीसँग सबै कुरा साधन हुँदैन, किनभने भित्र बाहिर दुई साइडमा हेर्नुपर्ने हुन्छ। कति ठाउँ त तपाईँको गल्लीमा पछाडि आउटडोर राख्ने युनिटै अप्ठ्यारो ठाउँमा हुन्छ नि त, त्यही भएर एकदम सेफ्टीसँगले काम गर्नुपर्छ। अब चाहिँ हामीले यसमा भएको प्रेसर निकाल्दैछौँ है, यति हो। अब यो प्रेसर निक्लिसकेपछि चाहिँ हाम्रो के हुन्छ भने इन्डोर युनिट एकदम सही रहेछ भन्ने कुरा पनि हामीलाई थाहा हुन्छ र हामीले यसमा कनेक्सन गर्न गइरहेछौँ। जुन युनियन छ हामीसँग थ्रेड रोल्ने युनियन, यसमा हामीले मजाले टाइट गर्छौँ। र जहिले पनि इन्डोर युनिट खोल्दाखेरि प्रेसर टेस्ट प्रेसर हुनुपर्छ, न प्रेसर छैन भने चाहिँ हामीले कम्पनीलाई सिधा कल गरेर यो चाहिँ हाम्रो प्रब्लम छ इन्डोर युनिट भनेर भन्न सजिलो हुन्छ। त्यही भएर तपाईँलाई मैले भिडियो पनि तपाईँलाई बनाएर राखेको हो, तपाईँलाई सजिलो हुन्छ। किनभने इन्डोरमा हाम्रो चेकअप भएर पुरो प्रेसर हालेर पठाइएको हुन्छ नि त कम्पनीबाट, त्यही भएर चाहिँ जहिले पनि प्रेसर हुन अति आवश्यक छ है। र हामीले यसलाई युनियनले हामीले टाइट गर्दैछौँ। हाम्रो एडजस्टेबल स्प्यानर जुन चाहिँ हाम्रो सलाई रेन्ज भनिन्छ हो, त्यो दुईवटा सलाई रेन्जले हामीले फुल टाइट गर्नुपर्छ, किनभने यसबाट लिकेज भयो भने हाम्रो ग्यास चाहिँ छिट्टै सकिन्छ र हाम्रो चिसो कुलिङ हुँदैन। त्यो कुरा विचार गर्नुपर्छ। तपाईँहरूले जहिले पनि टाइट गर्दाखेरि फुल टाइट गर्नुपर्छ र लास्टमा आएर चेक पनि गर्नुपर्छ। र यसरी हामीले फुल टाइट गरेको छौँ है। त्यस पछाडि हामीले सानो ठुलो दुईटै पाइप, दुईटै साइजमा पाइप हुन्छ, सक्सन र दुईटै पाइपले हामीले यसरी फिट गर्छौँ फुल टाइट गरेर मजाले। र हाम्रो आफू त्यस पछाडि चाहिँ हाम्रो ट्यापिङ गर्ने काम सुरु हुन्छ। ट्यापिङ गर्नुपर्छ हामीले फुल, हाम्रो जति पनि पाइप छ त्यो सबैमा ट्यापिङ गर्नुपर्छ। जति हामीले ट्यापिङ ऱ्यापिङ राम्रो गरियो तपाईँको त्यति राम्रो चिसो कुलिङ हुन्छ। र जहिले पनि पुरानो पुरानो एसीहरूमा चाहिँ यो जुन इन्सुलेटर पाइप हुन्छ त्यो चाहिँ हाम्रो धेरै गई त्यो चाहिँ उडिसकेको, भाँचिसकेको अथवा त्यो चाहिँ च्यातिसकेको हुन्छ हो, जसले गर्दा पनि चिसो हुँदैन। जहिले पनि त्यो कप्परको पाइपमा चाहिँ इन्सुलेटर पाइप चाहिँ हुनैपर्छ है। त्यो ब्ल्याक पाइप अथवा वाइट जुनै कलरको भए पनि त्यो चाहिँ हुनैपर्छ। त्यो भएन भने, खुल्ला भयो भने चाहिँ चिसो एकदम कमी आउँछ। त्यही भएर चाहिँ जहिले पनि त्यो कुरालाई विचार गरेर हामीले ट्यापिङ गर्नुपर्छ। ट्यापिङ गर्दाखेरि फुल ट्यापिङ गऱ्यो भने एकदम राम्रो हुन्छ, चिसो पनि राम्रो हुन्छ। हामीले जुन ठाउँमा युनियन लगाएको छ त्यो ठाउँबाट हामीले छोडेर पछाडिबाट, त्यसको पछाडिबाट अगाडि पछाडिबाट चाहिँ हामीले पुरै ट्यापिङ गर्दैछौँ है। हामीले युनियनमा त अलिकति स्पेस राख्छौँ, किनभने युनियनमा हाम्रो भरे भ्याकुम भइसकेपछि हामीले टेस्ट गरेर ग्यासलाई फ्युल अन गर्छौँ, त्यतिखेर टेस्ट गर्छौँ। जुन टेस्ट गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ हाम्रो लिक छ भने चाहिँ फेरि हामी तुरुन्त ग्यासलाई बन्द गरेर त्यसलाई टाइट गरेर हेर्नुपर्ने हुन्छ। त्यही भएर जहिले पनि त्यसमा चाहिँ हामीले अलिकति ओपन गरेर राख्छौँ। तपाईँहरूलाई पुरै जानकारीको लागि मैले भिडियो बनाएको छु, कुनै कुरा लुकाएको छैन। तपाईँले एकदम हेर्नुहोला, सजिलैसँगले सिक्नुहुन्छ। एसीलाई नर्मल कुरा हो एसी बनाउनु जोड्नु, तर एउटा कुरा याद गर्नुहोला, एसी जोड्दाखेरि हरेक कुराहरू विचार गर्नुपर्छ र छिटो गरेर हुँदैन, बिस्तारै मिलाएर हरेक कुरालाई सम्झेर एकदम आइडिया लगाएर काम गर्नुपर्छ। किनभने कप्पर पाइप हो, हरेक कुरा ठाउँमा रोलिङमा त्यो तपाईँको फिटिङमा पनि एकदम ध्यान दिनुपर्छ। किनभने जहिले पनि पाइपहरू मोड्दा जे गर्दा पनि एउटा कुरा सहज तरिकाले मोडिनु पर्यो है। त्यो जबरजस्ती तरिकाले मोडियो भने चाहिँ पाइपमा कुनै प्रब्लम हुन्छ। त्यही भएर चाहिँ तपाईँले यो ऱ्यापिङ ट्याप गर्दाखेरि चाहिँ एकदम फुल टाइट गर्नुपर्छ। जति राम्रो टाइट भयो त्यति मजाले रोल गर्न मिल्छ जहिले पनि पाइपलाई। त्यही भएर चाहिँ फुल यसरी राम्रोसँगले टाइट गर्नुपर्छ। मेरो चाहिँ आफ्नै तरिका, यो चाहिँ मैले धेरैवटा एसी जोडिसकेँ र यस्तै तरिकाले म चाहिँ जोड्छु। तपाईँहरू कसरी जोड्नुहुन्छ कमेन्ट गर्नुहोला र नेपालबाट जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ भने अथवा नेपालदेखि बाहिरबाट हेर्दै हुनुहुन्छ भने पक्कै पनि लाइक गरेर कमेन्ट गरिदिनु होला है, तपाईँहरूकोतिर कसरी जोड्नुहुन्छ। अब हाम्रो ट्यापिङ हुने काम सम्पूर्ण काम सकियो।
अब चाहिँ हाम्रो यसलाई उठाएर चाहिँ हामीले जुन हामीले ब्राकेट र होल गरेको छौँ आउटडोर होसमा हामीले मजाले छिराउँछौँ। र दुईजना मात्रै छौँ, अलिकति गाह्रो त गाह्रै भएको छ र पनि हामीले बिस्तारै बिस्तारै स्लो तरिकाले हामीले फिट गरेको छौँ। एकदम इजिली तपाईँले हेर्नु होला है। मसँग अलिक बढी टेप थियो तर डबल टेप पनि गर्दैछु बाहिरबाट फेरि। र यस पछाडि हामीले इन्डोर युनिटलाई हामीले जुन पाइपहरू कनेक्सन गरिसक्यौँ, अब चाहिँ हामीले यसलाई भित्र छिराउँछौँ। जुन चाहिँ भित्रबाट बाहिर निकाल्दैछौँ त्यो चाहिँ हामीले दुईजनाले एकदम सेफ्टीको साथ समातेर मजाले बिस्तारै छिराउनुपर्छ, अनि मात्रै हाम्रो सुरक्षितसँग पाइप निक्लिन्छ। यो चाहिँ हामीले 10 इन्ची गाह्रोमा होल गरेको छौँ। होल गर्न हामीलाई पुरै टाइम लागेको छ, किनभने 10 इन्ची गाह्रो टाइम लाग्छ नि त, तुरुन्त हुँदैन नि त, त्यही भएर चाहिँ ल यसरी छिराएको छौँ। यसरी छिराएर हामीले इन्डोर युनिटलाई लक गरेर राम्रोसँगले फिट गरेको छौँ। ल हेर्नु होला। यसरी लक गर्दाखेरि दुईजना हुनैपर्छ, किनभने कपर पाइपलाई समाउनुपर्छ र यसको इन्डोर युनिटलाई पनि राम्रोसँगले होल गरेर राम्रोसँग लक गर्नुपर्छ। त्यही भएर चाहिँ दुईजनाको सहायताले हामीले यसरी फिट गरेको छौँ। अब यस पछाडि हाम्रो आउटडोर युनिटतिर हामी निक्लिन्छौँ र यो फिट भइसकेपछि आउटडोर युनिटमा हाम्रो यहाँ लक भयो कि भएन, यो यसरी लाउँदाखेरि लक हुनुपर्छ र क्र्याक क्र्याक गर्दा लक बस्छ, आवाज आउँछ है एकदम सजिलोसँगले। त्यो लक भएर माथि हुक भएर मुनि चाहिँ लक हुनुपर्छ। र चाहिँ हामीले यस पछाडि चाहिँ आउटडोर युनिटतिर गएर चाहिँ हाम्रो यसको ल फाइनल लुक्स चाहिँ हाम्रो यस्तो देखेको छ। फिनिसिङ राम्रो आएको छ, राम्रोसँग लक भएको छ। हेर्नुहोस् है, ल यस्तो भएको छ। लक चाहिँ हाम्रो चारवटा लक हुन्छ, माथि र मुनि चार ठाउँ नै लक भएर बसेको हुन्छ यस युनिटलाई। अब चाहिँ हामी बाहिर गएर चाहिँ हाम्रो वाल ब्राकेटलाई फिट गरेर चाहिँ हामी आउटडोर युनिटलाई फिट गर्छौँ। अब चाहिँ हाम्रो आउटडोर युनिटमा गएका छौँ र आउटडोर युनिटमा पनि हामीले सबै स्प्यानर लगाएर 12-13को स्प्यानर लगाएर चाहिँ हामीले आउटडोर युनिटलाई फिट गरेका छौँ। एकदम बाहिर गर्मी छ, एकदम हामीले छिटो छिटो काम गर्नुपर्ने हुन्छ, किनभने एकदम बाहिर गर्मी छ अहिले। धरानमा नेपालमा जुन जुन ठाउँमा पनि एकदम गर्मीको चाप बढिरहेछ डेली। हामीले यो यसको ब्राकेट लगाइसकेपछि चाहिँ हामीले ड्रिल गरेर चाहिँ माथि वालमा चाहिँ हामीले टाइल गर्छौँ। त्यस पछाडि आउटडोर युनिट राखेर चाहिँ र हामीले पुरै ड्रिल गर्दाखेरि चाहिँ हामीले मजाले 12 एमएमको बिट लगाएर चाहिँ हामीले ड्रिल गर्नुपर्छ र 12 एमएमको बिट लगाएर चाहिँ हामीले यसलाई फुल टाइट गरेको छौँ। 3 ठाउँ हामीले नट हालेको छौँ। त्यसो गर्दाखेरि कम्पनीले दिएको तिन तिनवटा छवटा हुन्छ, हामीले छवटैलाई ड्रिल गरेर हामीले यसरी फिट गरेको छौँ है। र ड्रिल गर्ने सुरुमा अनि हाम्रो ब्राकेटमा हामीले not fix गरेर हामीले डाइरेक्ट ठोकेर टाइट गर्नुपर्छ। जति त्यो टाइट गर्दै गयो त्यति फुलेर टाइट हुन्छ है यसमा चाहिँ। र यसरी लगाएर हामीले फुल टाइट गरेपछि यसरी जहिले पनि एक चेक गरेर लाउनुपर्छ र दह्रो बलियो हुनुपर्छ। र ड्रिल गर्दा तपाईँको जति इँटामा पऱ्यो त्यति बलियो हुन्छ। एउटा कुरा याद गर्नुहोला, आउटडोर युनिटलाई जहिले पनि बलियोसँगले फिट गर्नुपर्छ, नत्र भने फेरि गएर समस्या आउँछ है।
किनभने आउटडोरमा लोड बढी हुन्छ नि त, धेरै हेभी हुन्छ त्यो आउटडोर युनिट, त्यही भएर चाहिँ ग्यास त्यसमै बसेको हुन्छ सम्पूर्ण ग्यासहरू। त्यही भएर चाहिँ तपाईँले जहिले पनि त्यसलाई चाहिँ मजाले फुल टाइट गरेर कस्नुपर्छ। जति कस्यो त्यति दह्रो बलियो पनि हुन्छ। र यसरी हामीले आउटडोर युनिटलाई अब हामी यो माथि आउटडोर राख्छौँ र यसमा यो गरिसकेपछि हामीले पाइप जुन कपर पाइप निक्लेको छ त्यो पाइपले रोल गरिसकेको हुन्छौँ र यसरी हामीले आउटडोर युनिटलाई पनि फिट गरेर मुनिबाट सपोर्ट लगाएको छौँ। यो चाहिँ हामीले राख्नु भिडियो टाइम दुईजना धेरै गाह्रो भयो, त्यही भएर भिडियो बनाउनु हामीले अप्ठ्यारो भएको थियो। र यसरी हामीले यसरी मुनिबाट चारवटा नट चाहिँ मजाले कस्नुपर्छ, किनकि आउटडोर युनिटलाई मजाले समाउनु पऱ्यो नि त, नत्र भने यो हावाहुरी केही समस्या पऱ्यो भने समस्या हुन्छ। त्यही भएर तपाईँलाई यो चाहिँ फुल कस्नु होला। यो कसिएन भने कति चाहिँ तारले पनि बाँधिदिनुहुन्छ, त्यसरी नबान्नु होला, नट बोल्टै कसेर फुल कस्नुपर्छ है यसलाई। ल फाइनली अब चाहिँ हामीले भ्याकुम यो सकिसक्यो, अब भ्याकुम गर्दैछौँ। भ्याकुम गरेपछि 20 मिनट 15-20 मिनट हामीले भ्याकुम गर्छौँ। त्यस पछाडि चाहिँ हामीले एसीको ग्यासलाई ओपन गरेर चेकअप गर्छौँ र फाइनली अन गरेर छोडिदिन्छौँ। हाम्रो एसी रेडी हुन्छ। त्यस पछाडि ल है, यो चाहिँ हाम्रो 32 नम्बरको ग्यास, कति 32 नम्बरको ग्यास छ। जे होस् राम्रो छ, यो एसी चिसो पनि राम्रो छ, धेरै राम्रो आइरहेछ। र हामीले यसरी भ्याकुम गरेर यहाँ टाइम छोडिदिएको छौँ र यो भ्याकुम भइसकेपछि चाहिँ हामीले ग्यासलाई अन गरेर चाहिँ हामीले चेक गरेको छौँ। ल है, भ्याकुम गर्दाखेरि जिरोभन्दा मुनि नै हुनुपर्छ सुई, र हामीले यसरी भ्याकुम गरेर छोडेको छौँ। र केही समय 20 मिनट पछाडि चाहिँ हामीले ग्यासलाई अन गरेर भ्याकुम अफ गर्ने र ग्यासलाई अन गरेर चाहिँ हामीले रेडी गरेको छौँ। ल यस पछाडि हाम्रो भ्याकुम अनिवार्य छ, भ्याकुम नगऱ्यो भने चिसो राम्रो हुन्छ, एकदम विचार गर्नु होला। त्यो चाहिँ हाम्रो इन्डोर युनिटलाई हामीले फिट भइसकेको छ र आउटडोर युनिट अब यसरी रेडी हुँदैछ र हामीले यो पछाडि भ्याकुम गर्ने, त्यस पछाडि इन्डोर युनिटलाई हामीले गएर सेट गर्ने गर्छौँ। ल तपाईँलाई पनि मेरो भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्नुहोला। तपाईँहरू जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ भने पक्कै पनि मेरो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। मेरो काम गरेको मन परेमा सबैजनाले तपाईँलाई लाइक।